घरका ढोकामा ताला ठोकिएका छन्, भित्ता उफ्किएर चिरा चिरा परेका छन्। घर वरपर बनमारा पलाएको छ भने खेतीयोग्य जमिनमा झाडी पलाएर ढपक्कै भएका छन्। बागलुङको काठेखोला गाउँपालिका 5 कर्लिम गाउँ एक दशक अगाडिसम्म निकै रमाइलो थियो, तर अहिले बढ्दो बसाइसराईका कारण गाउँ रित्तिँदै गएको छ। गाउँमा भएका घरहरू पनि खाली हुँदै गएका छन्। छरछिमेक र आफन्त सबै बसाइ सरेर बजार झरेपछि अहिले गाउँमा रहेकाहरू निराश छन्।
पहिला पहिला रमाइलो थियो करे, अब गाउँघरमा सबै दिदीबहिनी सबै भइन्थ्यो, अर्मा कर्म गरिन्थ्यो। अब अहिले सुन्नै भयो, गाउँ छोड्दै हिँड्दै अरे सबै बिरानै भयो। एक्लै दुक्लै बस्न गाह्रो हुने भयो क्या आइमाई केटाहरूलाई, अब त्यही भयो क्या। अब पहिला त रमाइलो थियो नि, यहाँ त सबै थिए, टन्न मान्छे थिए, दिदीबहिनी सबै थिए।
बसाइ नसरेकाहरूले पनि आफ्नो परिवारलाई सहर बजारमा राखेका छन्। युवा शक्ति विदेश हुँदा गाउँमा बुढापाका बाहेक अरू भेट्न सकिन्न। काठेखोला जिल्लामै धेरै बसाइसराई गर्ने ठाउँ हो। बसाइसराईले गर्दा गाउँमा कोही बिरामी भइहाल्यो भने पनि अस्पताल पुर्याउने मान्छे हुँदैनन्। गाउँघर झाडीले ढाकिन थालेपछि वन्यजन्तुको आतङ्क पनि बढ्दै गएको छ, जसले स्थानीय त्रसित बनेका छन्।
बारी बाँझै भए कुराले हिँड्नै नहुने, बाटो हिँड्नै नसकिने भयो। अब जग्गा त परै छोडौँ, अब स्याल लुक्ने, बाघका छाउरा त्यहीँ पार्ने, अब यस्तो कुरो र बनमाराले समस्या ठुलो आयो। अब त्यसैलाई हेर्न पर्ने भयो। अब कहाँ कसरी हुन्छ कि जग्गा धनीले आफ्नो जग्गा कोरेर बस्नु पऱ्यो कि मान्छे थाहै मान्छे ल्याएर राख्नु पऱ्यो। पहिला त हराभरा थियो, अब 180-90 कुरिए थिए यहाँ पहिला। अब सबभन्दा वार्ड ठुलो वार्ड भनेको यो कर्लिम हो।
गाउँका अधिकांश युवा शक्ति विदेश पलायन भएका छन्। बाँकी रहेका कोही पनि सुविधाको खोजीमा सहर पसेका छन्।
त्यसमा रोजगार नभएर रोजगार खोज्नलाई काम गर्न दुःख मान्न लागे मान्छेले, उत्पादन कम हुन लाग्यो। त्यो हुँदाखेरि अब विदेश जाने प्रस्ताव बढेको हुनाले यहाँ बसाइ घट्यो, बसाइ बुढाबुढीले काम गर्न नसक्ने, केटाकेटीले सुख चाहिने।
स्थानीय सरकारले नागरिकका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न त प्रयास गरेको छ, तर पनि बसाइसराई भने रोकिएको छैन।
बसाइसराईलाई रोक्नको लागि मूलत हामीले व्यवसायसँग कसरी जोड्न सकिन्छ भन्ने प्रकारले हामी पहिलो वर्षदेखि नै हामीले सिप विकासका कार्यक्रमहरू, आय आर्जनसँग जोड्ने प्रकारका कार्यक्रमहरू, यी कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने भौतिक पूर्वाधारतर्फ पनि हामीले ती सुधारका कार्यक्रमहरू लिएका छौँ। विशेष त हामी शिक्षा क्षेत्रको कारणले नै धेरै बसाइसराई गरेको देखिन्छ। राम्रो शिक्षा लिनको लागि शिक्षा क्षेत्रको सुधारका कुराहरूलाई पनि जोडेका छौँ।
काठेखोलाको कर्लिम मात्र होइन, जिल्लाको अन्य धेरै ठाउँबाट बसाइसराई गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ, जसले ग्रामीण क्षेत्र सुनसान भएका छन्। सेवा सुविधा खोज्दै बजार झर्नेलाई गाउँमा रोक्ने गरी विकास गर्न नसके यस्ता थुप्रै गाउँहरू नरितिएलान् भन्न सकिन्न।